बसी तिमीलाई हेर्दा मन मेरो हलचल।
खेल कसले जित्छ भने जस्तो, प्लेयरले जित्छ कि कोचले जित्छ? मेसीले गोल हानेको हुन्छ नि, तर मेसीलाई गोल हान्न लगाइन्छ नि त। त्यो कोचको त्यो जुन चिजहरू, तर त हेर्दाखेरि त ग्राउन्डमा मेसीले गोल हाने, रोनाल्डोले गोल हाने देखिन्छ, तर त्यो पछाडि त कोच हाबी हुन्छ नि त।
सिकाउने कोच।
कोचले कसरी ट्रेनिङ गरायो होइन, कति दिन कसरी सुतायो, कसो डाइटिङहरू कसरी गरायो भन्ने कुरा गर्दाखेरि बच्चा एउटा आफैमा ट्यालेन्ट लिएर त आउँछन्।
तपाईँ पहिला जज पनि भएर आउनु भएको थियो होइन, योपल्ट गुरु भएर आउनु भएको छ। सो कस्तो महसुस गरिरहनु भएको छ हामीले सबैलाई भनिदिनु होला, कस्तो लाग्यो हजुरलाई यो ब्लाइन्ड अडिसन सकाउँदाखेरि चाहिँ?
एउटा एकदमै नौलो अनुभव मैले बटुलेँ, किनभने एउटा जज र कोचमा एकदमै धेरै भिन्नता मैले पाएँ। मैले यही भोइस आइसकेपछि त्यसको महत्त्व पनि बुझेँ। र गुरु आफैमा एउटा भनाइ छ, गुरु गुण भइरह्यो चेला चिनी भइसक्यो भन्ने एउटा उखान छ। गुरु गुण नै भइरहन्छ, चेला चिनी भइसकेका हुन्छ, उसले आफ्नो एउटा मिठास बाँड्दै गइसकेका हुन्छ। त्यसले गर्दाखेरि गुरु बन्न एकदमै गाह्रो हुन्छ खासमा चाहिँ। भनौँ न, सबै कुराहरू आफ्नो अनुभवका कुराहरू सेयर गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ एउटा एक्साइटमेन्ट पनि थियो कसरी गरौँ, किनभने अलरेडी मिलन मेलिना खेम चाहिँ यो सोमा पहिल्यै नै एउटा आबद्ध भएर एउटा धेरै अनुभवहरू हासिल गरिसकेको र मैले चाहिँ अब कसरी के गर्न सक्छु कि सक्दिनँ भन्ने मलाई एउटा दुविधा पनि थियो। अनि तर अब स्पेसली लक्ष्मणले अनि तिनैजना कोच जो चाहिँ मेरो एउटा करियर वाइज एज वाइज तिनजना मेरो दुईजना बहिनी एकजना भाइ हुनुहुन्छ, तर पनि यो चिजमा चाहिँ उहाँ पनि मेरो गुरु हो, किनभने मभन्दा एक्सपिरियन्स भइसकेपछि त्यो चिजको मैले पनि एउटा अङ्गीकार गर्नै पर्छ। त्यसले गर्दाखेरि तिनजनाबाट मैले सिकेँ। लक्ष्मणले मलाई एकदम राम्रोसँग ग्रुम गर्यो। त्यसले गर्दाखेरि मैले आफ्नो बेस्ट दिन खोजेको छु र मैले एकदमै इन्जोय गरिरहेको छु। जब म त्यहाँभित्र छिरिसकेपछि त्यसको जुन एउटा बच्चाहरूसँगको एउटा सम्बन्ध, सुरसँगको सम्बन्ध, अनि आफै एउटा कोच भइसकेपछिको त्यसको आफ्नो क्राइटेरियाहरू सबै कुरा बुझ्दै जाँदाखेरि मैले धेरै नै एउटा खुसी र एउटा भनौँ न गर्वको अनुभव गरेँ।
ओके, सो कसैको अरू केही प्रश्न? अब मैले चाहिँ
बाई the way, तपाईँ कुन च्यानलबाट आउनु भएको हो?
सोधौँ न, सोधौँ।
सोधौँ न, खै त अनि केही छैन
नभए thank you भन्दा आउँदैन, हामी रेडी छौँ कि सोध्ने मान्छे हाम्रो पालो
होइन, यहाँ नै बसेर उ गर्दै हुन्न र?
कस्तो खालको ट्यालेन्टहरू चाहिँ एक्सपेक्ट गरिराख्नु भएको छ सिजन 4बाट सबैजनालाई, सबै कोचहरूलाई?
यो कसलाई प्रश्न हो? अब यस्तो हुन्छ, ट्यालेन्ट त अभियसली राम्रै गरिन्छ होइन। हामी कुनै ठाउँमा खाना खान जाँदाखेरि त मिठै खाना खोज्छौँ नि, रेस्टुरेन्टमा मगाउँदाखेरि सबभन्दा बेस्ट के हो भनेर सोच्छौँ नि हामीले रेस्टुरेन्टमा जाँदाखेरि पनि। अनि त्यसले गर्दाखेरि हामीले ट्यालेन्ट त एकदमै राम्रो नै खोज्छौँ, पहिलो हिसाबमा त सुरको हिसाबमा खोज्छौँ। त्यो सँगसँगै अहिले अब सुरले मात्रै चल्दैन, पर्सनालिटी पनि चाहिन्छ, स्टेज पर्फर्मेन्स पनि चाहिन्छ। त्यो पनि हामी सबैले मध्यनजर राखेर सबै कुरालाई कम्प्लिट प्याकेज भनौँ न, एउटा कम्प्लिट प्याकेज नै होस् भन्ने हाम्रो चाहना हुन्छ।
सधैँ योभन्दा अगाडिको सिजनहरूमा चाहिँ एक नारी सबैतिर भारी भन्ने कुरा सुन्दै आएको होइन। अब यो सिजनबाट त दुई नारी हुनुहुन्छ, अझ भनौँ तिन नारी हुनुहुन्छ होइन। अब कति ठाउँमा छाउने
तिन नारी तिनैजनालाई भारी हुन्छ, अब हामी चाहिँ भारबाट हट्छौँ
यो भारी सम्हाल्न चाहिँ कतिको डर लागिरहेको छ या आफू?
होइन। यस्तो हुन्छ, मलाई के लाग्छ भने हामी चारजना कोच, मैले अघि पनि एउटा उसमा भनेको थिएँ, चारजना कोच भनेको चारवटा पिल्लर हो। चारवटा पिल्लरमा एउटा कमजोर भयो भने त्यो घर भत्किन्छ होइन। त्यसले गर्दाखेरि चारवटा पिल्लर नै एकदमै आफ्नो हिसाबले आफ्नो ठाउँमा त्यो मजबुत भएर बस्नु जरुरी हुन्छ।
त्यस्तो भारी भन्ने केही पनि छैन, भारी भन्ने केही पनि छैन,
भारी भन्ने हुँदैन, भारी भन्ने हुँदैन।
एउटा ट्युनिङ चाहिँ चाहिन्छ कोचेसमा पनि, ट्युनिङ भएन भने सो।
बरु भारीको त्यो दीर्घ चाहिँ म हटाएर भार चाहिँ भन्छु। भोइस अफ किड्सको जुन भार छ नि हामीलाई, त्यो हामीले भार लिएर चाहिँ अगाडि बढ्ने हो।
सबैजनालाई छ।
ओके, मेलिना म्यामलाई अघि भन्नुभएको थियो क्या, आफू जत्रै कन्टेस्टेन्ट, आफू जस्तो ट्यालेन्ट भनेर होइन। यो कुरा चाहिँ कतिको एक्सेप्ट गर्नुहुन्छ तपाईँ? क्युट भएर अनि त्यो ट्यालेन्टले पनि हजुरलाई रोजेको भन्ने कुरा पनि छ।
हो र? हजुर, होइन, त्यो त उहाँहरूले यतिकै भनिदिनु भएको हो, त्यस्तो केही पनि होइन, त्यति नै छ।
त्यो चाहिँ माया हो दाईहरूको, आफूभन्दा सिनियरको माया।
हजुर, त्यो चाहिँ होला सायद, उहाँहरू सबैजनाको माया चाहिँ हुनसक्छ।
यो ट्यालेन्टको लागि एकदमै फाइट गरिरहेको देख्छौँ क्या हामीले, मतलब यो भोइस अफ किड्समा मात्रै होइन, भोइस अफ नेपाल पनि हामीले फाइट गरिरहेको देख्छौँ कोचहरूकै पनि होइन। अब चारैजनालाई चाहिँ अब यो पालि।
भन्ने खालको चाहिँ को छ? या भनौँ दुईजना, दुई नारी र दुई पुरुषमा चाहिँ कसले जित्ला त? नारीको जित होला कि पुरुषको जित होला?
मैले अघि भर्खरै यसको उत्तर दिइसकेको छु, त्यो के अरे प्रतीकात्मक रूपमा होइन।
मिलन म्यामबाट सुनौँ न, मिलन म्यामले केही भन्न लाग्दै हुनुहुन्छ।
यस्तो छ, अहिले नै हामीले त्यो कुरालाई चाहिँ अहिले त जज गर्नु सकिँदैन भनौँ न होइन, हामीले पनि, किनभने काँचो माटो भएर आउनुहुन्छ उहाँहरू, अनि उहाँहरूलाई चाहिँ त्यसको आकार दिने चाहिँ हाम्रो काम हो होइन। सबै नै राम्रो ट्यालेन्टहरू आउनुहुन्छ, तर के हुन्छ भने को अगाडि बढ्छ को पछाडि हुन्छ भन्ने कुरा एकदमै छुट्याउनु गाह्रो हुन्छ, किनकि उहाँहरूले हामीले जब हाम्रो कोचिङ भेट्नुहुन्छ, कोही एकदमै सिम्पलभन्दा सिम्पल ट्यालेन्ट पनि उहाँहरू यति धेरै ग्रुम अप गर्नुहुन्छ कि उहाँ गएर अब्बल भइदिइराखेको हुन्छन् होइन। कहिले कहिले वान चेयर टर्न पनि विनर भइदिइराख्नु भएको छ। योभन्दा अगाडि पनि होइन, सिजन 3मा पनि वान चेयर टर्न अनुया मै घुमेको थिएँ होइन, उहाँ पनि विनर हुनुभयो। भनेपछि यस्तो कुरा छ, त्यही भएर अहिले नै हामीले चाहिँ त्यसलाई जज गर्नु सक्दैनौँ।
किड्सहरूलाई सिकाउनको लागि या भनौँ कतिको गाह्रो हुन्छ गाइड गर्नको लागि चाहिँ?
किड्सहरू है सम्हाल्न त साँच्चै नै गाह्रो नै हुन्छ, तर सँगसँगै एकदम रमाइलो पनि हुन्छ। उहाँहरूलाई हुन्छ नि जसरी सिकायो, अघि दिदीले भनिसक्नुभयो कुमालेको के भन्छ भाँडा जस्तै माटो जस्तै हो, उहाँहरूलाई आकार दिने काम हामीले गर्छौँ होइन।
काँचो माटो हुन्छ, उहाँलाई आकार दिने काम चाहिँ हामीले गरिरहेको छ।
र उहाँहरूलाई सिकाउँदाखेरि पनि त्यो एउटा चुलबुलेपन, त्यो एउटा के भन्छ अलिकति चकचकेपनहरू हुन्छ बच्चाहरूमा होइन, तर त्यसैमा चाहिँ अझै रमाइलो छ, रमाइलो हुन्छ नानीहरूलाई सिकाउन, उहाँहरूसँगै घुलमिल हुन र अब आफूलाई पनि फेरि त्यो बचपनामा पुर्याउने एउटा मौका पनि पाइन्छ अनि एकदम रमाइलो लाग्छ मलाई चाहिँ।
रोनिसा म्याम, हजुर चाहिँ कतिको इन्जोय गरिराख्नु भएको छ किड्सहरूसँग?
म त असाध्यै इन्जोय गरिरहेको छु है, फिर्ता स्कुल आएको जस्तो भइरहेछ मलाई। मेलिना दी सबैले भन्नुभएको जस्तो जति क्युट छ नि हाम्रो किड्सहरू, जति क्युट हुनुहुन्छ त्यति नै चकचके हुनुहुन्छ। Because अहिले स्क्रिनमा तपाईँहरूले खालि उहाँको क्युटनेस देखिराख्नु भएको छ, बिस्तारै बिस्तारै ब्याटल्सहरूमा तपाईँहरूले उहाँको रियल है भित्रको रूप देख्नुहुन्छ होला। सो it's very fun. र पहिलाको सिजन किड्स गर्दा एकदम रमाइलो भएको थियो अनि सबै हाम्रो दर्शकहरूले पनि मन पराइदिनु भयो। And it's always good to be back. झन् कोच सत्यसँग त फर्स्ट टाइम काम गरिरहेको छु, कस्तो गम्भीर यस्तो सिरियस लागेको थियो र सत्य सर हजुरहरूले देख्नुभयो होला, यति रमाइलो यति हँसाउनुहुन्छ।
एकदमै
र मेरो त दुईजना दिदी गड सिस्टर्सहरू हुनुहुन्छ है, गरिसकेको
पहिला पनि गरिसकेका छौँ होइन सँगै, अनि झनै
सो स्विट।
एकदमै रमाइलो भइरहेको छ।
रमाइलो
उहाँले सम्झिनु
जस्तै कोचहरू बिच अत्याधिक प्रतिस्पर्धा हुँदाखेरि चाहिँ विभिन्न किसिमका त्यहाँ नखरा भइराखेको देखियो। आज त्यो
के भइरहेको देखियो अरे?
नखरा
कोच बिच अत्याधिकै प्रतिस्पर्धा
ए
होइन, नखरा के भन्छ
हुने, एकअर्कालाई बढी दबाब दिइराख्ने, त्यो आफू आफूको प्रतिस्पर्धाले चाहिँ बाल मनोविज्ञानमा कति असर गर्छ, कति दबाब दिइरहेछ भन्ने कुरा अलिकति बढी ख्याल गर्न बिर्सिनु भयो जस्तो कि लाग्यो।
नखरा भन्नुभएको
खासमा रमाइलो भनेकै त्यही हो, एकदमै धेरै रमाइलो पार्टै त्यही हो।
बढी दबाब दिएछु कि जस्तो लाग्छ कि लाग्दैन?
होइन होइन, हामी उहाँहरूलाई ट्यालेन्टहरूलाई चाहिँ हामीले दबाब दिने काम कहिले पनि गर्दैन होइन।
छैन उहाँहरू।
उहाँहरू अब हामी सबैजना घुमेर हाम्रो प्रतिस्पर्धा भएको हो नि त, उहाँहरूको प्रतिस्पर्धा भन्दा पनि हामी कोचेसको चाहिँ प्रतिस्पर्धा हो नि त यो होइन। सो त्यसमा अब
मैले प्रश्न निकाल्न खोजेको कुरा चाहिँ अलिकति क्वेसन गरिहाल्छु ल।
यही कुरामा मैले जोड्न खोजेँ
हजुर
पहिलो प्रतिस्पर्धी जुन पहिलो कन्टेस्टेन्ट आएको थियो, एकजना चोइस, सेकेन्ड चोइस जानुपर्ने, लास्टमा अर्कोसँग क्या, त्यो बढी
हो,
हो दबाब
दबाब होइन र?
दबाब होइन।
होइन क्या त्यो चाहिँ। अब त्यहाँनिर हामीले कसरी उहाँहरूलाई कतिसम्म सक्षम छौँ हामी उहाँहरूलाई फकाएर आफ्नो टिममा ल्याउनलाई चाहिँ कतिसम्म हामीले सक्छौँ, त्यो अन the spot हुने कुरा हो। जस्तै बाहिर एकजना कोचकोमा जान्छु भने पनि भित्र आएर अर्को कोचमा जाने चाहिँ त्यो चाहिँ हामी सक्षम भएको हो क्या उहाँहरूलाई फकाउनको लागि।
एक्ज्याक्टली भन्नु जाँदा उहाँहरूलाई पनि यो कुरा चाहिँ इन्ट्रेस्टिङ लाग्छ क्या, कसले चाहिँ हामीलाई अप्रोच गर्नु राम्ररी चाहिँ फकाउन सक्नुहुन्छ भनेर उहाँहरू पनि हेरिराखेको हुन्छन् कि तीको ती माइन्ड चेन्ज गर्नुहुन्छ कि उहाँहरूले पनि, उहाँहरूलाई पनि गर्व फिल हुन्छ।
होइन, म यहाँकोलाई म अलिकति उ गर्छु।
I think
तपाईँले भने त्यो सही हो, दबाब हुन्छ, तर त्यो दबाब नकारात्मक दबाब लिने कि सकारात्मकताले लिने त्यो दबाबलाई, त्यसमा एकदमै भर पर्छ। जस्तै म कसरी उदाहरण दिन्छु भने, हामी चारवटाले तरकारी पसल खोलेर बसेका छौँ, फ्रेस तरकारी छ हाम्रोमा सबैमा। ग्राहक आउँछ एउटा, अनि मेरोमा आउनुहोस् न, मैले मेरोमा भर्खर आएको भनेर हामीले एउटा भन्नु त पऱ्यो नि, पर्छ नि त सबैले। चारवटा तरकारी पसलमा त एउटामा जान्छ नि त ग्राहक, चारैवटामा फ्रेस छ तरकारी, बिहान भर्खर ल्याएको थाउली छ, बिहान भर्खर
यस
अब कुन चाहिँ तरकारी पसल मनपर्छ उसलाई त्यही बेलामा भर पर्छ, त्यही बेलाको टाइमको भर पर्छ भनौँ न, भर पर्छ।
ल्याएको, त्यो त ग्राहकले लाई भर पर्ने कुरा हो। र अर्को कुरा, ग्राहकलाई कहिलेकाहीँ के हुन्छ भने तरकारीले भन्दा पनि तरकारी पसलेले छुन सक्छ कहिलेकाहीँ।
यस,
एकदम इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ छ, होइन होइन, तरकारी पसलेको मैले अरे यहाँ आउनुहोस् भनेर जिस्केर मैले भने नि, अरे यार यो मान्छेले मलाई तान्यो।
यो चाहिँ
जस्तै हामी भात खानु मुङ्लीमा जाँदाखेरि, मनोकामना जाँदाखेरि ए ज्वाइँलाई ज्वाइँ चाहिँ गरेको जस्तो ज्वाइँ तेल त्यो ज्वाइँलाई जस्तो ज्वाइँ ज्वाइँ भनेपछि हामीलाई त्यो मान्छेको शब्दले गरेर खानासँग मतलब हुँदैन। उसको प्रेजेन्टेसन, उसले कसरी आफूलाई प्रस्तुत गर्यो, उसको होटेललाई कसरी उसले प्रमोट गर्यो, त्यसमा हामी जान्छौँ नि त भने जस्तै।
एकछिन है, तपाईँले दिएको इक्जाम्पल चाहिँ
अर्को कुरा क्षमताका आउँछन् भन्ने त तपाईँलाई थाहा छैन हो।
कस्तो कस्तो रे
कस्ता कस्ता क्षमताका आउँछन्, कस्तो कला, कुन कला, कस्तो कलाको आउँछन् भन्ने कुरा त तपाईँलाई थाहा हुँदैन।
थाहा हुँदैन। यस,
हुन्न
केही थाहा हुँदैन।
आफूले प्राप्त गरिसकेको एकजना प्रतिस्पर्धीलाई तपाईँकै क्षमता र तपाईँकै शैलीका कारण विजेता हुने हो कि भोटमै राम्रो भएको चिज पाएकै कारणले विजेता हुने हो?
त्यो चाहिँ अब म नयाँ हो है, तर मेरो एक्सपिरियन्सले भन्छु है, त्यो चाहिँ म मेरो विचारमा चाहिँ के लाग्छ भने त्यो चाहिँ आधी आधी हुन्छ, 50-50% हुन्छ।
उहाँले भन्नुहुन्छ।
उसको ट्यालेन्ट छ होइन, उसले राम्रो ट्यालेन्ट गरिरहेको हुन्छ। कस्तो भने फुटबल खेल कसले जित्छ भने जस्तो, प्लेयरले जित्छ कि कोचले जित्छ? मेसीले गोल हानेको हुन्छ नि, तर मेसीलाई गोल हान्न लगाइन्छ नि त। त्यो कोचको त्यो जुन चिजहरू, तर त हेर्दाखेरि त ग्राउन्डमा मेसीले गोल हाने, रोनाल्डोले गोल हाने देखिन्छ, तर त्यो पछाडि त कोच हाबी हुन्छ नि त।
सिकाउने कोच।
कोचले कसरी ट्रेनिङ गरायो होइन, कति दिन कसरी सुतायो, कसो डाइटिङहरू कसरी गरायो भन्ने कुरा गर्दाखेरि बच्चा एउटा आफैमा ट्यालेन्ट लिएर त आउँछन्, तर त्यो ट्यालेन्टलाई उजागर कसरी गर्ने, त्यसलाई मैले अघि भन्नु नि शैली कसरी कसरी प्लेटिङ गर्ने, अघि मैले भने त्यो सबै प्लेटिङको कुराहरू हो क्या। खाना मिठो त पहिला आँखाले खानु पऱ्यो नि त, खाना प्लेटमा आउँदाखेरि त त्यति मिठो भए पनि राम्रो लागेन, सजाएको राम्रो लागेन भने अर्कोतिर ध्यान जान्छ क्या हाम्रो। भनेको जस्तै त्यो प्लेटिङ गर्ने काम चाहिँ अनि त्यो आधी आधी नै मेरो विचारमा चाहिँ आधी आधी जस्तो लाग्छ। हाम्रो पनि हुन्छ, उहाँहरूको पनि हुन्छ, अनि बल्ल त्यसले एउटा कम्प्याक्ट एउटा उ गर्छ जस्तो लाग्छ।
अघिको क्वेसनहरू चाहिँ समग्र क्वेसन अझ थप्नुहुन्छ यसको आन्सर? तपाईँको अलिक बढी अनुभवी भएकोले यो आन्सर थप्नुहुन्छ।
हजुर, मलाई भन्दा अझै यसको एन्सर चाहिँ डाइरेक्टर साहबलाई अझै मजाले थाहा हुन्छ कि, किनकि इनफै भनिसक्नुभयो।
अनि उहाँले नै इनफै दिइसक्नु भयो।
त्यसो भए यो चाहिँ समग्र क्वेसन थियो, मेलिना म्यामलाई पर्सनल प्रश्न है।
हुन्छ,
जो भर्खरै बिहे गर्नुभएको छ, बच्चा हुर्काउने, जन्माउने, कसरी हुर्काउनु पर्छ, यो सबै प्लानमा त्यो बच्चाहरूको स्वभाव, शैली, एक्टिभिटी सबै चाहिँ आफूले चाहिँ सपोर्ट गरिरहँदाखेरि, कोचिङ गर्दै गर्दाखेरि आफ्नो व्यक्तिगत लाइफमा पनि धेरै सिकाइ कतिको हुन्छ? अब बच्चा बनाउने, बच्चाको लागि प्लान गर्दै
होइन खास भने तपाईँलाई म भन्छु है यो
होइन उहाँले
बिहे गरेको बल्ल 4 महिना भयो।
होइन, तर के भने तपाईँले उहाँलाई मात्र देख्नु भएको छ, बच्चा त मिलनको पनि छैन, खेमको पनि छैन, हुने त म मात्रै हो।
कसैको पनि छैन, हुने यहाँ मात्रै हो।
होइन भर्खर बिहे गर्नु भएकोले
ए भर्खर बिहा गर्नुभयो भने
त्यही त, बिहे गरेको 4 महिना मात्रै भयो होइन। अब त्यो कुराहरू चाहिँ बिस्तारी बिस्तारी।
ए एक्सपिरियन्स कतिको हुनु भइरहेछ भन्ने कुरा।
भर्खर त बिहा भयो, एकछिन बिस्तारै स्पेस दिउँ होइन त्यो टाइम।
स्पेस दिउँ।
त्यही भएर उहाँलाई सोधेको क्या।
हजुर, त्यति नै आन्सर, बिस्तारी बिस्तारी।
होइन, कति व्यक्तिगत जीवनमा चाहिँ जुन भर्खरै हुर्किरहेका बच्चाहरूसँग सबैभन्दा सानो बच्चा पनि तपाईँले पाउनु भएको छ, घर हुर्किराखेका बच्चाहरूलाई हुर्काउँदै सिकाउँदै गर्दाखेरि आफ्नो व्यक्तिगत बेबी प्लानिङ हुन्छ नि सबैको,
हजुर हजुर।
ओ घरतिरै पुग्नु भयो त।
प्लानिङको बेला।
तपाईँको बेबी छ कि छैन?
हजुरलाई नि भोइस हेर्दा त्यस्तो हुन्छ, भोइस हेर्दाखेरि हुन्छ नि कहिलेकाहीँ।
कुन चाहिँ वाला बेबी हो? बुढीवाला बेबी हो कि?
कमी भयो यो कुराले मलाई। जस यस्तो, अब मैले सिजन 3 पनि गरिसकेको छु होइन। सो बच्चा फकाउने तरिका मलाई लगभग आइसकेको छ होइन। अनि अब त्यो बाँकी आफ्नो पर्सनल प्लानिङहरू भनेको बिस्तारै हुँदै गर्छ। अहिले चाहिँ हामी यही टपिकमै रहौँ न ल। Thank you.
हस्,
मदन, मदन कहाँ गयो? मदन,
सक्काउ है, यति नै होला है यो।
मदन, मदन केही छ तिम्रो?
केही छ तिम्रो?
सोध्नेमा चाहिँ ऊ थियो एउटा, अरू कसैको केही छ सोध्नु मन लाग्छ भने सोधिहाल्नु। हजुर सोध्नु मन लाग्छ भने हस्, thank you.
हस्, thank you.
ए हो,
पहिला।
हामीले तपाईँहरूको फर्स्ट एपिसोड त हेऱ्यौँ नै, हामीलाई त गजब लाग्यो। तपाईँ आफूलाई चाहिँ कस्तो लाग्यो खास चाहिँ?
अभियसली मेरो पनि यो प्रिमियर हेर्नु आएको चाहिँ फर्स्ट डे हो होइन। आफैलाई इन्ट्रेस्टिङ हुँदो रहेछ त्यहाँ बोलेको तरिकाहरू, त्यहाँ बोल्ने तरिका ठुलो स्क्रिनमा हेर्दाखेरि होइन। अनि हामी के के गरिरहेछौँ, हामीलाई कस्तो देखिँदो रहेछ भन्ने कुराले त्यो रमाइलो नै हुँदो रहेछ।
बिचमा मलाई पनि छिराइदिनु भयो हुँदैन?
त्यो रमाइलो भएको छ होइन। यहाँ छ हामी सबैजनाको लागि नै हो यो। त्यही म पर्खिरहेको छु तपाईँहरू सबैजना।
म त बिचैबाट पो छिरिदियो त।
उहाँले बिर्सेर के अरे मेलिना मेलिना गरिराख्नु रहेछ, मेलिना नेवार अरे, मिलन राई।
यता मेलिना नेवार, मिलन राई।
हजुर, मेलिनाजी भर्खरै आउनुभयो, तपाईँलाई आफ्नो जो फर्स्ट एपिसोड हुन्छ नि होइन, हरेक नयाँ कामको नयाँ नै आफ्नो अनुभवहरू हुन्छ नि त होइन, आज स्क्रिनमा चाहिँ कस्तो लाग्यो त?
हजुर, कति रमाइलो हुँदो रहेछ है दिदी,
अब हामी त हाँसेको हाँसेको थियो है,
यस्तो मजाले मुभी हेरे जस्तो गरेर होइन, मजाले हेऱ्यो, निकै रमाइलो हुँदो रहेछ, निकै रमाइलो हुँदो रहेछ।
चिच्याएको चिच्याएको थियो हामी नै उल्टा।
अनि पक्कै पनि हाम्रो अडियन्सहरूले पनि यसरी नै रमाइलो मानेर हेर्नुहुन्छ कि मलाई फिल भयो है, मलाई रमाइलो लाग्यो।
अभियसली हेर्नुहुन्छ, इन्ट्रेस्टिङ छ, भोइसको फर्मेटै यति इन्ट्रेस्टिङ छ कि
बाल प्रतिभाहरू गजबका थिए होइन, तपाईँहरूले आफ्नो कोल्टामा ल्याउनुको लागि चाहिँ बडो कसरत गर्नुभएको देखिन्थ्यो नि होइन, कति गाह्रो हुँदो रहेछ
हजुर, धेरै गाह्रो छ नि, धेरै गाह्रो छ नि, कस्तो गाह्रो हुन्छ चारजनामा होइन, खोस्सा खोस उस्तै हो भन्दा कुटाकुट हुन्छ होला। किडिङ है, गाह्रो छ, धेरै गाह्रो
कोही घोडा बन्ने कोही घोडा बन्नेकै छन्।
सेटमा चाहिँ त्यस्तो साँच्चीको मनमुटाव चाहिँ हुन्छ
कहिले हुँदैन, नेभर, कहिले हुँदैन।
त्यो भनेको स्वस्थ प्रतिस्पर्धा हो कोचेसमा पनि होइन, चाहे ट्यालेन्टेडमा होस् चाहे कोचेसमा होस्, हामी त्यहाँ स्वस्थ प्रतिस्पर्धा नै गरिराखेको छौँ। त्यहाँपछि त्यहाँ एकछिनको लागि मात्रै हो, त्यहाँपछि हाम्रो ट्युनिङ त्यही नै छ सधैँभरि होइन।
अझ मेन त रमाइलोको लागि भनौँ न, म चाहिँ प्रतिस्पर्धा भन्दाखेरि पनि एकदम रमाइलो तरिकाले चाहिँ लिन्छु त्यो सोलाई।
त्यो रमाइलोको नै विशेष गरी त्यहाँ देखिने तरिका चाहिँ जुन प्रतिस्पर्धा देखिन्छ अनि त्यो स्वस्थ नै देखिन्छ।
फर्मेट चाहिँ यो प्रतिस्पर्धा छ, देखिन्छ पर्छ, फर्मेट अनुसार चल्नै पर्छ।
सो गर्नु पनि त्यही पर्छ हामीहरूले।
लक्ष्मण दाइ?
दाइ, लक्ष्मण दाइ स्वागत छ हजुरलाई, अनि फेरि बधाई पनि छ हजुरलाई महिलाको सङ्ख्या थप्नु भएकोमा।
भन्नु। Thank you, thank you, thank you.
अलिकति भनिदिनु न, अब डिरेक्सन गरिरहँदा त्यस्तो हुन्छ महिला र पुरुष भन्ने हुन्छ त, जेन्डरमा फरक पर्छ ट्यालेन्टमा?
हजुर, म मात्रै होइन, सायद ट्यालेन्टमा चाहिँ कस्तो भने अहिलेसम्मको एक्सपिरियन्स हेऱ्यो भने भोइस किड्समा चाहिँ मैले मात्रै फिमेलको सङ्ख्या थपेको होइन, कुनै पनि स्कुलमा जानुभयो भने होइन, प्री प्राइमरी प्राइमरी स्कुलमा जानुभयो भने चाहिँ महिला टिचर बढी हुन्छ कि। सो उहाँहरू पनि टिचर नै हो। सो हामी सकेसम्म किड्स चाहिँ कम्फोर्टेबल होस् भन्नको लागि चाहिँ महिला सकेसम्म भयो भने नै हामी खुसी हुन्छौँ र हामी भाग्यमानी हो कि उहाँ दुइटा आइदिनु भयो होइन।
अर्को कुरा सोधौँ, अब महिला कम्फोर्टेबल त हुन्छ, अझ आमा भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
सो हजुर, त्यो त लाग्छ,
के छ हजुरको सल्लाह छ दुईजनालाई?
एकदम लाग्छ। त्यही भएर एकजना विवाह पनि गरिसक्नु भएको छ, अर्को चाहिँ लाइनमै हुनुहुन्छ।
यता बुवा हुनुहुन्छ नि त फेरि, हजुर बुवा हुनुहुन्छ,
बुवा चाहिँ हुनुहुन्छ, हजुरको पर्सपेक्टिभबाट चाहिँ भन्दाखेरि चाहिँ
हजुर बुवा, हजुर हो होइन। यसो अब सङ्गीततिर त त्यति फरक नपर्ला, किनकि सङ्गीत सिकाउने कुरा त्यसमा आफ्नै बच्चा होस् या जे होस् भन्दा पनि कोचिङ गर्ने क्रममा पनि अब भयो भने फरक पर्छ जस्तो लाग्दैन मलाई, नहुँदा पनि त्यति फरक चाहिँ पर्दैन।
होइन, कोचिङ गर्ने क्रममा पनि
जुन ज्ञान उहाँको पर्सनल नेचरमा चाहिँ फरक पर्छ, फेरि कसरी सिकाउनुहुन्छ कसरी लिनुहुन्छ भन्ने कुराले फरक पर्छ। अब कसैले बच्चा पाउला तर पनि सिकाउने स्टाइल राम्रो छैन भने पनि राम्रो भएन। तर उहाँ दुइटा चाहिँ बच्चा पाए पनि नपाए पनि बिहे नै नहुँदा पनि त्यस्तै हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुन्छ र I think बच्चा पाएपछि नै अझै राम्रो हुनुहुन्छ होला। सो राम्रै छ,
मेलनाजी के छ उहाँको सजेसन?
उहाँको कुरा नै ठिकै लाग्यो मलाई, उहाँको कुरालाई कपी पेस्ट गरिदिएँ मैले।
अर्को सिजनमा के हुन्छ त? आफ्नै पनि
त्यति छिटो हुँदैन होला।
ला हो, त्यति छिटो खोइ नहोला कि है, let's see.
मेलनाजी तपाईँलाई प्रेसर आयो, उहाँको त बच्चाको प्रेसर आयो।
यता हजुर मेलिना त म पो हो क्यारे।
ए सरी मिलनजी, यस्तै भइरहेछ मेलिना र
मिलनजी हजुरको मिलन कहिले आउँछ?
एमएम भएकोले गर्दा गाह्रो।
होइन, त्यो उस्तै उस्तै छ क्या, त्यसले गर्दाखेरि
हजुर भन्नुहोस् त, के भन्दै हुनुहुन्थ्यो?
अब उहाँलाई त बच्चाको प्रेसर भयो, अब तपाईँलाई त त्योभन्दा अघिल्लो स्टेपकै प्रेसर भयो।
मलाई केही प्रेसर छैन, थाहा छ तपाईँलाई? म बिन्दास छु एकदम।
अलिअलि प्रेसर छ क्यारे होइन,
हामी प्रेसर लो चाहिँ छ अलिकति मलाई,
प्रेसर लो चाहिँ छ।
नाम नै मिलन राखिदिनु भएको छ, मिलन होस् नहोस् अब फरक पर्दैन।
फरक पर्दैन मलाई।
ओके,
सत्य दाइसँग ल्याउँ, तपाईँ त फर्स्ट इन्ट्री हो होइन, कस्तो छ त पहिलो अनुभव चाहिँ?
हजुर, रोमाञ्चक छ, एकदमै रोमाञ्चक यात्रा छ, मजा आइरहेछ। जुन मैले बाहिर बसेर हेर्थेँ भोइसलाई, तर यसको भित्र आइसकेपछिको जुन एउटा अनुभूति छ नि, एकदमै मजाको छ, एकदम मजा आउँछ। टिम एकदम रमाइलो छ। सबभन्दा ठुलो कुरा टिम हो, किनभने हाम्रो त यो टिमवर्क हो नि त। टिमवर्कले गर्दाखेरि एकदम मिलन, मेलिना, खेम, लक्ष्मण, सुशील सबै साथीहरू अनि एउटा अर्जुन, हाम्रो कुनै पनि कुरा चाहिँ हामीले अगाडि ल्याउनुभन्दा अगाडि एकछिन हामीले डिस्कसन गर्छौँ, केही कुराहरू प्लानिङ गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो इच एन्ड एभ्री टाइम नै हामीले एकदम इन्जोय गरेर हुन्छौँ, रमाइलोसँग काम गरेर हुन्छौँ।
ओके, बाहिर बसेर हेर्दा र त्यहाँ आफै जज कोच भएर पुग्दाखेरिको कस्तो फरक पाउनुभएको छ?
अब बाहिर बसेर हेर्दाखेरि चाहिँ कस्तो भने यो मान्छे अथवा भनौँ न त्यहाँ जुन व्यक्ति एउटा भनौँ न कोचको रूपमा बसिरहेको हुन्छ, यो मान्छेले किन एकछिनलाई मानौँ भनौँ न अघि हाम्रो नोकझोकहरू भइरहेको हुन्छ, फन गरेर हुन्छौँ, किन यस्तो फन भइरह होला भनेर मलाई लाग्थ्यो क्या। मलाई पहिलो प्रश्न नै त्यो लाग्थ्यो एकदम। तर मैले त्यहाँ गइसकेपछि थाहा पाएँ कि त्यो त फर्मेट रहेछ, प्रोग्रामको फर्मेट। किनभने हामी चारैजना कोचको चेयर टर्न भइसकेपछि त चारजनाको भइसकेपछि त I want you भनेर त्यहाँ छ नि त, बत्ती त त्यो बलिसक्यो नि। भनेपछि मेरोमा आउनुहोस् भन्नुको लागि हामीले चाहिँ अलिकति मार्केटिङ गर्नुपर्ने रहेछ क्या, आउनुहोस् न।
तपाईँलाई अलिक गाह्रो भयो होला मार्केटिङ गर्न, किनकि फर्स्ट हो नि तपाईँ होइन?
फर्स्ट अलिकति मार्केटिङमा गाह्रो भएको थियो होइन, तर बिस्तारै बिस्तारै सिकिहालेँ क्या मैले। अब मेलिनाले कसरी भन्दो रहेछ, मिलनले कसरी भन्दो रहेछ, होइन
दादाले हामीलाई सिकाइरहनु भएको छ दादाले हामीलाई।
त्यहाँपछि त हामीभन्दा एक्सपर्ट
खेमले।
ओके, जस्तो अब तपाईँ त पहिलोपटक भनिसकेपछि तपाईँले त्यो सपना पनि साट्नु भयो होला नि, यसपटकको the voice kids चाहिँ मेरो टिमले जित्न पाए चाहिँ बडो गजब हुन्थ्यो भन्ने।
एउटा गीत छ निर्सा अङ्कलले लेख्नु भएको, गहिराईमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती नटिपी नफर्क, होइन, मोती नटिपी नफर्क भनेपछि जसले पनि हामी चारैजना गहिराईमा डुबिसकेका छौँ, उयो झन्डै डुबेको थियो पनि गहिराईमा। अनि त्यसले गर्दाखेरि हामीलाई सबैलाई मोती टिप्ने लालसा हुन्छ, आशा हुन्छ होइन, सबैलाई हुन्छ।
सबैलाई नै त्यही नै हुन्छ।
अर्को कुरा यो किड्सको मात्रै होइन, अघिल्लो यो द भोइसमा चाहिँ यो कुराहरू देख्दा चाहिँ अब म पहिले पुरानोतिरबाट जाउँ कि नयाँतिर, कस्तो लागेको थियो हजुरलाई? अब तपाईँबाटै सुरु गर्नुपर्दा नभए अनि त्यसपछि यता।
अनि मलाई चाहिँ के लाग्छ भने ह्युमन नेचर हो सबभन्दा ठुलो कुरा। ह्युमन नेचर, मान्छेको बडी कसरी बस्छ, कसरी बसिरहेछ, बडीले कस्तो रियाक्ट गर्छ भन्ने कुरा हो होइन। जस्तै हामीले मैले अघि पनि भने, हामी सबैले भन्यौँ, जब एडिट भएर आइसकेपछि मैले के बोलेको थिएँ भन्ने मलाई नै थाहा छैन क्या। मैले के बोलेको थिएँ, मैले मुख यस्तो लगाइरहेको थिएँ होला, मैले यहीँ गरिरहेको थिएँ, मैले हात कतिचोटि यस्तो यस्तो गरिरहेको रहेछु, ए मैले कतिचोटि गरेँ, मलाई आफैलाई अनुभव भएको कुरा। त्यसले गर्दाखेरि त्यो एक्साइटमेन्टको पक्षमा कसैले हातले गर्यो होला, त्यो इन्टेन्सनली भएकै होइन जस्तो लाग्छ मेरो है, मेरो आफ्नो पोइन्ट अफ भ्यू चाहिँ। कसैले जस्तै अब खेमले अघि टाउकोले गरेको छ होइन, मैले एकचोटि दुई हातले गरेँ, त्यो आफ्नो त्यो पलमा चाहिँ शरीरले कस्तो खालको रियाक्ट गर्यो त्यो स्वर सुनिसकेपछि। तर आवाज सुनेर हो नि त, हामीलाई त सुरले हिट गरे हो नि त, त्यो हिट चाहिँ हाम्रो शरीरमा कस्तो खालको त्यसले इनर्जी पैदा गर्यो भन्ने त्यो कुरालाई चाहिँ मध्यनजर राख्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हामी स्टेजमा त चञ्चली चुलबुली हजुरलाई पनि देख्छौँ होइन, के हो त्यो कसरी रियाक्ट हुँदो रहेछ? अब दाइले भन्नुभयो थाहै हुँदैन रहेछ, आफू त्यहाँ मिलनै रहँदैन।
अभियसली रहँदैन, किनभने उहाँहरूको भोकलहरू सुनेपछि होइन यसो बडीमा दादाले भने जस्तै होइन यस्तो एक्साइटमेन्टहरू हुन्छ। र एउटा कहिले कहिले यस्तो हुन्छ कि
एकदम विवादमा नरहन चाहने हो कि त्यो विवादित नभए हो होइन?
ओ होइन, त्यस्तो त होइन, त्यो कुराले पनि कन्ट्रोभर्सी निम्त्याएर हुन्छ। कतिलाई हाम्रो एक्टहरू मन नपरिरहेको हुनसक्छ, कतिलाई मनपर्छ होइन। सो सानो सानो कुराले पनि कन्ट्रोभर्सी निम्त्याउँछ। त्यो चाहिँ अब मान्छेले म कन्ट्रोभर्सीमा हुन चाहन्छु है भनेर त गरेको हुँदैन, तर कुन कुराले कतिखेर चाहिँ त्यस्तो विवाद ल्याउँछ भन्ने कुरा थाहा नहुँदाखेरि अन्जानमा परिने कुराहरू चाहिँ होस् लाग्छ मलाई चाहिँ।
अब दाइ अस्ति मैले एउटा एपिसोड हेरेको थिएँ, हजुरको बुवाको गीत एउटा सानो बालकले कस्तो मजाले गाउनु भएको थियो कि त्यो कुराले पनि टच भएर तपाईँ सायद भावुक हुनुभएको थियो होला, के भएको थियो दाइ त्यतिखेर?
अब भएको होला होइन कि हो नै, किनभने आफ्नो बुवाको गीत एउटा बच्चाले गाएर मैले भर्खरै बुवालाई गुमाइरहेको छु भनेपछि मलाई हरेक चिज बुवाको याद आउँछ।
क्यामेरापट्टि हेर्नु न,
मेरो बुवासँग मेरो छुट्टै किसिमको कनेक्सन छ, त्यसले गर्दाखेरि बुवाको बच्चाले मात्रै नगायो भने मलाई बुवाको नाम याद आयो भने पनि आँसु आउँछ होइन। मलाई त्यस्तो अवस्था छ मेरो बुवासँगको भनेपछि त्यो सानो बच्चा, एउटा बालखा बच्चाले जबकि उसलाई नाम पनि थाहा थिएन त्यहाँ सोद्धाखेरि, उसले त्यसरी त्यो मुटु जलिरहेछ, फेरि एकदम हेभी गीत त्यो मलाई गाउन गाह्रो हुन्छ, मै गाउन सक्दिनँ, त्यस्तो गीत गाइरहनु भएको थियो।
क्यामेरापट्टि हेर्नु न, क्यामेरा
त्यो चिजले म त फलामको मान्छे त होइन, प्लास्टिक त होइन, ढुङ्गा त होइन, त्यो माथि कलाकार, त्यो माथि मेरो त्यत्रो ठुलो गवैया मेरो बुवा, अनि भर्खर त्यो चोटमा छु, शोकमै छु म अहिले पनि। भनेपछि त्यो आँसु नआउने त कुरै छैन।
हजुर सर दाइ, जस्तो प्रायः जस्तो चाहिँ हामीले स्वरूप दाई पनि सँगसँगै देखायो नि त दाजुभाइले होइन, धेरै स्टेजहरूमा पनि देखेको, एल्बमहरूमा पनि देखेको।
हजुर हजुर।
अब यो the voice किड्समा चाहिँ तपाईँलाई अफर जाँदाखेरि दुवै दाजुभाइले देख्न पाए हुन्थ्यो कि भन्ने किसिमको त्यस्तो छलफल कुराकानी अथवा मनसाय?
ए भयो भयो, नआउने त कुरै छैन, त्यो जहिले पनि त्यो हाम्रो भइ नै हाल्छ होइन, जहाँ सत्य त्यहाँ स्वरूप। अनि फेरि कस्तो रहेछ भने भोइसको चाहिँ त्यो दाजुभाइहरू आउँदैखेरिको लागि चाहिँ दुईवटा छुट्टै एउटा चेयर हुँदो रहेछ होइन। त्यो चाहिँ हाम्रो यो त एउटा काइन्ड अफ म्युजिकल गेम हो नि, त्यो खुल्दै जानुपर्ने रहेछ। अनि त्यसमा पनि अनि अलरेडी तिनजना सेट हुनुहुन्थ्यो, मिलन, मेलिना र खेम अलरेडी भएर एकजना उहाँहरूलाई चाहिएको थियो। त्यो हिसाबमा उहाँहरूले मलाई एप्रोच गर्नुभयो। एकदम समय थियो, सीमित समयमा उ गर्दाखेरि अनि स्वरूप र मैले एकदमै हाम्रो जहिले पनि सल्लाह हुन्छ, हाम्रो इच एन्ड एभ्री कुराहरू हामी सल्लाह गर्छौँ। स्वरूप त्यहाँ बुवा होइन, अहिले बुवाको कुरा हुन्छ, जहाँ स्वरूप त्यहाँ सत्य, बुवा त भनौँ न अझ जहाँ सत्य त्यहाँ पहिला बुवा होइन, हामी तिनजनै छौँ त्यहाँ, सत्य मात्रै होइन, स्वरूप मात्रै होइन कि बुवा पनि भइसिन्छ। भक्तराज आचार्य, सत्यराज आचार्य, स्वरूपराज आचार्य हामी रिप्रेजेन्ट गरिरहेको छौँ। अब भोलि स्वरूप अर्को कुनै सोमा गयो भने त्यहाँ पनि बुवा र सत्यलाई उसले रिप्रेजेन्ट गर्छ। हामी सधैँ मेलिना चाहिँ हो
ओके,
ए
यसपटकको तयारी चाहिँ यसपटक कसले ह्याट्रिक गर्ने?
यसमा ह्याट्रिक त होइन, अब फर्स्ट सेकेन्ड हुन्छ मैले जितेँ भने चाहिँ। The voice of Nepal season 5 चाहिँ भनौँ न मैले त्यही हिसाबले हात पारेको थिएँ भने अब अभियसली सबै कोचेसलाई नै अब इच्छा भइ नै हाल्छ है जित्न पाए हुन्थ्यो भनेर। तर त्योभन्दा पनि अर्को कुरा चाहिँ मेरो के छ भने आफूपट्टिबाट कोच गरेर उहाँहरू जुन बच्चाहरू हुनुहुन्छ होइन, जति पनि मेरो टिममा आउनुभएको छ वा सबै कोचले नै सायद त्यो कुरा मन के सोच्छन् होला र स्पेसली म पनि सोच्छु कि उहाँहरूले मेरो एक्सपिरियन्सहरू उहाँहरूले आफ्नो जिन्दगीमा काम लागोस् होइन। मैले जति पनि उहाँहरूलाई कोच गर्छु, सिकाउँछु, हरेक कुराहरू त्यहाँ जति कुरा हामीहरू दिन्छौँ उहाँहरूलाई सिकाउँछौँ, त्यो चिजले चाहिँ उहाँहरूलाई जिन्दगीमा अघि बढ्नुलाई, स्ट्रगल गर्नुमा चाहिँ त्यो चिज कुराले प्लस होस् र सिकुन् भन्ने चाहिँ फर्स्टमा चाहिँ प्रायोरिटी त्यो रहन्छ।
ओके, अब कोच टु कोच जस्तो यता खेम, यता मेलिना, यता मिलन, यता सत्य, एक अर्काप्रति त्यो किसिमको डर भनौँ, भित्री डर क्या, त्यो बाहिरी डर होइन कि च्यालेन्ज भनौँ न, च्यालेन्ज भनौँ अथवा यसो जलन किसिमको अथवा आरिस
होइन, त्यो
केही
किसिमको के
हुँदैन, त्यो हामीमा हुँदैन।
हुँदैन।
पनि हुँदैन।
किनभने मैले अघि पनि भनेको थिएँ, यो म्युजिकल गेम हो, गेम
आफ्नै पोल्टामा परोस् भन्ने त लाग्छ नि।
होइन। पोल्टामा परोस् भन्ने त अब कस्तो हो भने कुनै मैले अघि पनि चिज भनिसकेँ, गहिराइमा डुब्दै नडुब त भनिसकेँ मैले होइन। तर कस्तो हुन्छ हामीमा चाहिँ त्यो रमाइलोपन छ क्या, गेम भएको भएर, म्युजिकल गेम भएको भएर हामीले कसरी अगाडि लिएर जाने भने हामी एकअर्कालाई सल्लाह पनि गर्छौँ। जस्तै कहिलेकाहीँ यो मिलनको ट्यालेन्टलाई मैले केही भन्न सक्छु, मेरो ट्यालेन्टलाई मिलनले केही भन्न सक्छ, अथवा हामी दुईजनामै केही हामी झन् सँगै छिमेकी पनि हौँ होइन, यसरी जाउँ त यसरी बोलौँ भने हामी सल्लाह पनि गरेर आउँछौँ होइन दाजुभाइ। त्यसले गर्दाखेरि एउटा प्रोग्रामलाई नै राम्रो बनाउँछ नि त, अनि हाम्रो एउटा बन्डिङ राम्रो देख्छ। हाम्रोमा एकदमै स्वस्थ प्रतिस्पर्धा छ, त्यो हुनैपर्छ।
यो एलिमिनेट गर्दाखेरि मान्छेलाई हटाइरहँदाखेरि लाग्छ कहिलेकाहीँ त्यो लोभ लाग्छ, कस्तो हटाएँ, ओहो यो पनि हुनुपर्थ्यो भन्ने अमिलो मन चाहिँ हुन्छ कि नै?
जब लाइभ राउन्डमा पुगिन्छ तब चाहिँ कहिले कहिले लाग्छ, किनकि हामीले बेस्टभन्दा बेस्ट छानेर नै हामी चाहिँ अघि बढिराखेका हुन्छौँ र लाइभ राउन्डमा चाहिँ आएपछि चाहिँ अब श्रोता दर्शकको हातमा हुन्छ। त्यो बेला चाहिँ कहिले कहिले अब भोटिङले गर्दाखेरि चाहिँ कहिले कहिले राम्रो ट्यालेन्टहरू अघि बढ्न नराख्दाखेरि चाहिँ ओके भनिन्छ होइन, मनमा अलिक कता कता दुख्छ। तर हेर्नुहोस्, सो हो, सोको फर्मेटै एकजना विनर मात्रै हो। बाँकीले जति पनि त्यहाँ आउनुहुन्छ ट्यालेन्टहरू सबैजना उत्तिकै अब्बल हुन्छन् र उहाँहरूले केही न केही लाइफमा आफूलाई काम लाग्ने कुराहरू हामीबाट सिकेर नै जानुभएको हुन्छ। सो
पछिल्लो सिजन भोइसमा हजुर देख्न पाइएको थिएन, धेरैजनाले मनमुटाव भएको हो कि किन आउनु भएन मिलनजी भन्ने भएको थियो। फाइनली मिलनजी is back होइन, कतिको मिस गर्नु भएको थियो त्यो सेटमा र जाँदाखेरि चाहिँ होइन कतिको भावुक हुनुभयो, ल है फेरि आइपुगेँ म मेरै आफ्नै सेटमा भन्ने चाहिँ?
हस्, thank you so much. त्यो भोइस अफ नेपालको सेट जुन छ त्यो घरिघरि फिल हुन्छ, आफ्नो घर जस्तो फिल हुन्छ। किनभने अब त्यहाँ टिमवर्क यति राम्रो हुन्छ कि त्यहाँ सबै टिमहरू हामी बसेर एउटा पारिवारिक हिसाबले हामी काम कुराहरू अघि बढिराखेको हुन्छ र अलवेज कहिले कहिले उहाँहरूको आफ्नो प्लानिङले गर्दा, फर्मेटले गर्दा कहिले कहिले कोचेसहरू चेन्ज हुन्छन्। फेरि पनि ब्याक भएको छु। उहाँहरूले मैले अगाडि पनि भने जस्तै गरेर मैले भनेकै थिएँ त्यति बेला पनि, तपाईँहरूले उहाँहरूले जतिखेर सम्झिनुहुन्छ I'm always ready होइन। सो उहाँहरूले फेरि पनि सम्झिनु भयो, हजुरले फेरि पनि हजुर समक्ष आउनु पाएँ, अभियसली खुसी त लागिहाल्छ।
ओके, अब यो तपाईँले भोटिङको कुरा गरिरहँदा मलाई अर्को पनि उयो आयो कि क्वेसन, के भने भोटिङले गर्दाखेरि राम्रो प्रतिभा चाहिँ ब्याक, नराम्रोलाई पनि भोटले गर्दाखेरि अगाडि ल्याउँछ भन्छ, त्यस्तो फिल हुन्छ तपाईँहरूलाई पनि एज अ कोच?
होइन, यस्तो छ, नराम्रो भन्ने त कोही पनि हुँदैनन्, हामीले जतिलाई पनि त्यहाँ अघि बढाएको हुन्छ।
होइन, जो हुनुपर्ने अघि बढ्नुपर्ने
कहिले कहिले तलमाथि 19-20को डिफ्रेन्सेस हुन्छ होला, तर हामीले त्यहाँ एक से बढकर एक ट्यालेन्टलाई चाहिँ हामी अघि बढाएको हुन्छ, किनकि हामीले पहिले नै प्लान गर्नै पर्ने अवस्था हुन्छ। किनभने चाहे भोटिङले अघि बढुन्, चाहे श्रोता दर्शकको मायाले होइन, चाहे हामीले चाहिँ फर्स्टमा चाहिँ राम्रो ट्यालेन्टलाई बज गर्नै पर्छ, राम्रो ट्यालेन्टलाई नै अघि बढाउनु पर्छ र त्यही हिसाबले चाहिँ हामीले उहाँहरूलाई अझै ग्रुम गर्नुपर्छ भन्ने तरिकाले चाहिँ हामी अघि बढिराखेको हुन्छ। सो जो पनि विनर हुन्छन् त्यो बिचमा पनि कोही पनि नराम्रो चाहिँ हुँदैन है, फेरि त्यति कुरा चाहिँ म भन्न सक्छु।
होइन, धेरैले भन्छ नि यो हुनुपर्ने यो भयो भन्ने टाइपका त्यो बजारमा जुन बज क्रिएट हुन्छ नि।
त्यो आफ्नो आफ्नो कहिले कहिले भनौँ न टेस्टको कुरा पनि हुन्छ। कति श्रोता दर्शकले एकजनालाई मन पराए, एकजनाको जनरा मन पराइराख्नु भएको हुन्छ भने अर्कोले आधुनिक जनरा मन पराइराख्नु भएको हुन्छ, अर्कोले फोक मन पराइराख्नु भएको छ। सबैले आफ्नो आफ्नो जनराको हिसाबले उहाँहरूले कहिले कहिले जज गर्नुहुन्छ, पाउनुहुन्छ, किनकि श्रोता दर्शक हो होइन, भन्नु पाउनुहुन्छ जसरी पनि। तर अब भनौँ भोइस अफ नेपालको फर्मेटै त्यही हो, एकजना विनर हुनुपर्छ, बेस्ट मध्ये बेस्ट नै विनर हुन्छ।
अब साँच्चीकै है कति धेरै किड्स हुन्छ नि त त्यहाँनिर सेलेक्ट भएको, कसरी कोच गर्नुहुन्छ होला, कसरी ह्यान्डल गर्नुहुन्छ होला जस्तो लाग्छ। सब कहिलेकाहीँ अत्तेरिका मैले सम्हाल्नै गाह्रो भयो टाइपको हुन्छ कि बनाउँछ कि बनाउँदैन,
बनाउँछ नानी बाबुहरू एकदमै चञ्चले, सानो सानो 6 वर्षदेखिको 12-13 वर्षसम्मको नानी बाबुहरू हुन्छ होइन।
जुन चकचक गर्ने समय नै हुन्छ।
एकदमै हो, मैले भने नि उहाँहरूको एकदम काँचो भोकल हुन्छ होइन, हामीले धेरै पनि एक्सपेक्ट गर्नु सकिँदैन उहाँहरूले। हामीले आफूले चाहिँ उहाँहरूलाई होइन बनाउने हो, पहिले हामीले आफूले हेर्ने हो उहाँहरूको कतिको उहाँहरूलाई चाहिँ कोच गर्दाखेरि उहाँहरू ग्रुमअप हुन सक्छ सक्दैन, उहाँको भोकलमा त्यो चिज छ छैन, उहाँमा त्यो एक्सपेक्टर छ छैन, पहिले हामीले कानले थाहा पाइसकेको हुन्छ, मनले बुझिसकेको हुन्छ, त्यही हिसाबले बज गर्छौँ। बाँकी हाम्रो नै कुरा हुन्छ होइन, हामीले नै उहाँहरूलाई ग्रुमअप गर्नुपर्ने हुन्छ। काँचो हुन्छ, उत्पात गर्छन्, यता कुद्छन् यता कुद्छन्, बस्छ त्यहाँ भन्नुपर्ने पनि अवस्था हुन्छ कहिले कहिले होइन।
ठुलो मान्छेलाई त कति गाह्रो हुन्छ होइन, उनीहरूलाई चाहिँ होमसिक हुन्छ कि हुँदैन? तपाईँहरूले जुन बेला चाहिँ अब बाहिर निस्किन पाउँदैन भनेर एकदम धेरै उनीहरूलाई होमवर्क गराइरहेको बेला चाहिँ
होमसिक यस्तो हुन्छ, नानी बाबुहरू चाहिँ जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ आमा बुवाको नेतृत्वमा नै त्यहाँ बस्नुभएको हुन्छ र गार्जियन सँगसँगै हुनुहुन्छ उहाँहरू।
ए
कोही कोही चाहिँ भ्या सकिराखेको हुँदैनन् होइन, त्यही पनि उहाँहरूले यति डेडिकेटेड हुन्छ कि उहाँहरू मलाई त घरिघरि लाग्छ ठुलोहरू भन्दा पनि उहाँहरू धेरै डेडिकेटेड फिल हुन्छ कि, त्यति राम्रो लाग्छ कि उहाँहरू। अनि उहाँहरूको भोकललाई उहाँहरूलाई जसरी सिकायो त्यसरी नै सिक्नुहुन्छ उहाँहरूले। अनि त्यो एउटा सजिलो पक्ष चाहिँ छ है, अलिकति मेहनत चाहिँ गर्नुपर्छ।
अब कसको पोल्टामा जान्छ होला यसपालि? हुन्छ नि कहिलेकाहीँ प्रतिस्पर्धीहरूलाई एकदम धेरै भोट भन्ने भन्ने कुरा आइरहेको हुन्छ नि त,
भोटभन्दा कहिले कहिले चाहिँ मन परेको कहिले कहिले गरिराखेको हुन्छ, त्यही नै हामीले कहिले भनौँ न मिल्छ मिल्छ, नमिल्ने होइन, मिल्छ होइन।
तपाईँहरूले दिन मिल्ने भोट पनि हुन्छ नि त।
आफ्नो प्रतिस्पर्धीहरूलाई अब ट्यालेन्ट हेरेर जो मन परेको छ जसले पनि दिनु मिल्छ, मैले मात्र होइन सबैले दिनु मिल्छ। सो यही हो, राम्रो होस्, यसपालिको voice of season the voice kids season 4 पनि त्यत्तिकै इन्ट्रेस्टिङ हुन्छ भन्ने लागेको छ र तपाईँहरू सबैजना आउनुभएको छ, तपाईँहरूले सबैजनाले सपोर्ट गर्नुभएको छ।
एउटा गीत गाएर बिदा गरिदिनु हामीलाई ल मिलनजी, एउटा गीतबाट बिदा।
ओके, सबैले गाउँ न त, तपाईँहरू एउटा रमाइलो होस् न त है, सबैजना हुन्छ।
ओके, सँगै।